यदि तपाईसित चाहिँ अनलाइनमा काम गर्नको लागि कुनै पनि किसिमको नलेज छैन अथवा मानौ तपाईसित कुनै पनि तपाईले काम गर्नलाई भेट्नु भइरहेको छैन, तर तपाई चाहनुहुन्छ स्टार्टिङमा चाहे थोरै नै होस् कि चाहे 100 रुपियाँ होस् चाहे 150 रुपियाँ होस् म कमाउनु छ यदि तपाई त्यो चाहनुहुन्छ भने आजको यो भिडियोलाई हेर्नु होला। यो भिडियो त्यो व्यक्तिको लागि होइन जसले चाहिँ अलरेडी अनलाइनबाट राम्रो इन्कम गरिरहेछ, सो उहाँहरूलाई टाइम वेस्ट यो भिडियोमा गर्नु आवश्यक छैन। तर जसले चाहिँ अनलाइनबाट अर्निङ गर्नै सकेको छैन उहाँहरूको लागि चाहिँ यो 100% काम गर्छ, किनकि यसमा चाहिँ यस्तो तपाईँको लकमा पनि डिपेन्ड हुँदैन, एज सबै तपाईँमा डिपेन्ड हुन्छ यसमा। र एउटा एकदमै सानो एमाउन्ट अफ मनी तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला। म तपाईँलाई कसरी जोइन गर्न सकिन्छ यो साइटमा, कसरी तपाईँले योबाट अर्निङ गर्न सक्नुहुन्छ, पेमेन्ट केमा लिन सक्नुहुन्छ र योबाट कसरी नेपालमा निकाल्न सकिन्छ त्यसको बारेमा म पछि कुरा गर्नेछु। So let's begin the video. र मैले भिडियोमा जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्न बाँकी छैन, अवश्य पनि गर्नुहोला। र साइटको लिङ्क मैले तपाईँलाई कमेन्टमा पिन गरिदिएको हुनेछु, कमेन्टमा पिन छ यस, तपाईँले डिस्क्रिप्सनमा लिङ्क भेट्नुहुन्न, कमेन्टमा पिन गरिदिएको हुन्छ, किनकि यसमा एडभर्टिजमेन्टहरू अलिक बढी मात्रामा छ। सो गुगल पोलिसीले गर्दाखेरि झ्याउ गर्ने भएर युट्युबले मैले चाहिँ डिस्क्रिप्सनको ठाउँमा यसको चाहिँ जे होस् तपाईँलाई कमेन्टमा चाहिँ लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। सो यो साइडमा आइसकेपछि तपाईँले अगाडिपट्टि आएर हेर्न सक्नुहुन्छ क्लिक एड्स, तपाईँले एड्समा क्लिक गरेर अर्निङ गर्ने हो, जस्ट क्लिक्स एन्ड एड, एडमा क्लिक गर्ने, वेट गर्ने, अर्निङ गर्ने, सिम्पल त्यति छ। यसमा तपाईँलाई कुनै पनि किसिमको नलेज चाहिँदैन र यसमा तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ, एकदमै इजिली है। र तपाईँले यहाँ भनेको छ म्याक्सिमम हो है यो, फेरि तपाईँले get paid up to $0.1 भनेको 1 रुपिस चाहिँ तपाईँले चाहिँ इच एउटा क्लिकको त्यतिको चाहिँ कमाउन सक्नुहुन्छ र 100%सम्म रिफरल बोनसबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। सो अब यहाँनिर एडमा क्लिक गरेर र क्यास आउट जम्मा यसको यही राम्रो पछि छ कि $2 हुनसाथ तपाईँको यसबाट क्यास आउट गर्न सक्नुहुन्छ, मिनिमम स्क्रिनमा गर्न सक्नुहुन्छ यो। अनि त्यसपछि हामीलाई भनेको अर्को भनेको पेयर छ र एयर टिममा पनि गर्न सक्नुहुन्छ। एयर टिम भनेको चाहिँ यो चाहिँ तपाईँको ई सेवामा लानलाई एकदमै सजिलो माध्यम हो, सो योमा पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले बिटकोइन एकाउन्टमा पनि गर्न सक्नुहुन्छ, तपाईँको एनिथिङ तपाईँले जुनसुकैमा गर्न सक्नुहुन्छ। र एडभर्टिजमेन्टको कुराहरू म छोडिदिन्छु। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ धेरैजना जोइन भइसकेको छ, धेरै अर्निङ गरिसकेको साइट छ। सो आएपछि तपाईँले रजिस्टर बटनमा क्लिक गर्नु र तपाईँले रजिस्टर बटनमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यो पेज आउँछ, मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु। डाइरेक्ट आउन साथ तपाईँ यो पेजमा आउनुहुन्छ र यहाँ आएर तपाईँले आफ्नो फुल नेम राख्नु। फुल नेम राखेर तपाईँले त्यसपछि आफ्नो नाम, मेरो नाम अमित पन्त मैले त्यो राखेँ, तपाईँको यस साइडमा इमेल आइडी राख्नु तपाईँको हैन। त्यसपछि गएर तपाईँको यहाँनिर एमएम लेखेको ठाउँमा तपाईँको मन्थ अङ्ग्रेजीमा डेट अफ बर्थ राख्नु, मन्थ केही फरक पर्दैन अलिकति मिस्टेक भयो भने यसमा। र अब यहाँ तपाईँले डेट राख्नुपर्छ, डेट चुज गर्नु कुन डेटमा हुनुहुन्छ र इयर यहाँ चुज गर्नु। त्यसपछि कन्फर्म यहाँ माथि जुन इमेल राख्नुभएको छ सेम इमेललाई यहाँनिर इमेल राखिदिनु र त्यसपछि गएर यहाँनिर युजर नेम र त्यसको तलपट्टि तपाईँले पासवर्ड राख्नु र त्यही पासवर्डलाई फेरि यहाँनिर कन्टिन्यू गर्नु। त्यसपछि तपाईँले चाहिँ यहाँनिर पेमेन्ट एकाउन्ट भनेको छ, मतलब तपाईँको केमा विथड्र लिन चाहनुहुन्छ त्यो एकाउन्ट हो। सो तपाईँ यदि पेयरमा चाहनुहुन्छ पेयर राख्नु, तपाईँ अथवा स्क्रिन यहाँनिर एयर टिममा राख्न सक्नुहुन्छ अथवा स्क्रिनमा राख्न सक्नुहुन्छ। यो तिनवटा चाहिँ म अलिकति प्रिफर गर्छु तपाईँलाई। सो एकदम सजिलो चाहिँ पेयर है। अब तपाईँलाई डाइरेक्ट पेयरमा आउँछ, पेयरमा आएको डलरहरू तपाईँलाई निकाल्न आउँदैन। यदि तपाईँ नेपालमा निकाल्नलाई डाइरेक्ट चाहनुहुन्छ भने एयर टिमको एकाउन्ट बनाउनु। म यसको बारेमा पनि चाँडै नै भिडियो लिएर आउनेछु। सो तपाईँले कमेन्ट गर्नुलाई यदि रिलेटेड चाहिन्छ भने। सो अहिले चाहिँ अर्निङ गरेर राख्नु जस्तो यसमा। र त्यसपछि यहाँनिर जे लेखिएको छ सेम तपाईँले यहाँ तलपट्टि टाइप गर्नु र त्यसपछि यहाँनिर एउटा चेक मार्कको बटन छ, यसमा चेक गर्नु र त्यसपछि गएर रजिस्टर बटनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको एकाउन्ट बन्छ, इमेल भेरिफिकेसन गरिरहनु पर्दैन, यसमा सिम्पल छ र तपाईँले त्यसपछि लगइन गर्न सक्नुहुन्छ। सो लगइन गर्नको लागि तपाईँको युजर नेम, पासवर्ड र एक्स्ट्रा पासवर्ड भनेर चाहिँ तपाईँलाई चाहिँदैन। र त्यसपछि तपाईँले यहाँनिर जे छ त्यसलाई सेमका सेम टाइप तपाईँले गर्न पर्यो, 7R okay. र यो गरिसकेपछि तपाईँले चाहिँ लगइन बटनमा क्लिक गर्न सक्नुहुन्छ, सिम्पल छ, धेरै गाह्रो छैन। र त्यसपछि अब यहाँनिर चाहिँ तपाईँको लगइन हुँदैछ, एकैछिन समय लिन्छ, थोरै समय। र त्यसपछि चाहिँ मेरो चाहिँ यहाँनिर प्रोसिड हुँदैछ मेरो एकाउन्टको लागि, welcome back Amit Pant भनेर यहाँनिर आएको छ। सो एकैछिन टाइम लिन्छ, जस्ट एडभर्टिजमेन्टबाट थोरै कमाउने माध्यम मात्र हो, धेरै मात्रामा तपाईँले योबाट अर्निङ गर्न सक्नुहुन्न, त्यो तरिकाले तपाईँ नजाँदा नै हुन्छ। तर यसमा धेरै अर्निङ गर्ने पनि टेक्निक ट्रिक्सहरू छ, जो चाहिँ म तपाईँलाई एकछिनमा भन्छु। र यसमा आइसकेपछि अब तपाईँलाई सिम्पल यो अगाडिपट्टिको पेज जस्तै देख्नुहुन्छ। र त्यसपछि गइसकेपछि यसमा तपाईँको अब म सुरुमा अर्निङ मेथड भन्छु। अर्निङ मेथडको चाहिँ तपाईँको यहाँनिर भ्यू एड भन्ने छ र अर्को रिफरल छ। र रिफरलमा पनि यहाँनिर रेन्ट रिफरल, रेन्टेड रिफरल अथवा बाई रिफरल, रेन्ट रिफरल भन्ने छ। सो अब तपाईँले यहाँनिर चाहिँ आफ्नो आफूसित भएको रिफरललाई सेल गर्न पनि सक्नुहुन्छ, मतलब यहाँनिर सेल गर्न पनि सक्नुहुन्छ है, अथवा रिफरललाई यहाँबाट चाहिँ बाई गर्न पनि सक्नुहुन्छ है। सो तपाईँले यहाँनिर बाई रिफरलमा गएर रिफरललाई तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ एकदमै इजिली है। अहिले यहाँनिर देखाएको छैन।
सो अब यसमा चाहिँ भ्यू एडमा जानु तपाईँले सुरुमा अर्निङ एकदमै मिनिमम सिम्पल लेभल अर्निङको लागि। सो यहाँनिर चाहिँ तपाईँले रिफर गर्नुहुन्छ र यदि रिफरबाट अर्निङ गर्न चाहनुहुन्छ भने पनि तपाईँले मिनिमम आएर दिनको 4वटा एडभर्टिजमेन्टहरू चाहिँ हेरेको हुनुपर्छ, नत्र तपाईँको रिफरबाट हुने अर्निङ पनि हुँदैन योबाट। र यस्तो आइसकेको चाहिँ यहाँनिर तपाईँलाई अर्निङ चाहिँ देख्न सक्नुहुन्छ, एकदमै थोरै थोरै पनि छ है, 0.0011 छ यसमा, यो 1 पोइन्ट पनि छ र यो 10,000 पोइन्ट पनि अहिले म भन्छु तपाईँलाई पोइन्टबाट पनि अर्निङ हुन्छ है, यो पोइन्टबाट पनि अर्निङ हुने पोइन्ट हो यो। र त्यसपछि अब मैले के भन्छु, यसमा जस्ट तपाईँले क्लिक गर्ने हो, म तपाईँलाई एउटा गरेर देखाउँछु यो कसरी अर्निङ हुन्छ। र त्यसपछि गएर मैले तपाईँलाई यो तलको साइड चाहिँ ब्लर गराइदिएको हुन्छु है। अब जस्ट यहाँनिर माथि तपाईँले यसलाई फोकस गर्नु, एउटा बार चल्दैछ, फुल लोड भएपछि बल्ल यो चल्न सुरु गर्छ। र यो चल्न सुरु गरिसकेपछि तपाईँलाई चाहिँ यहाँनिर क्याप्चा जस्तो आउँछ, मतलब एउटा क्याप्चा तपाईँले चुज गर्नको लागि लगाउँछ यसले। सिम्पल वेट गर्नु होला, यो हुन्जेल टाइम हुन्छ, कुनैको चाँडै चाँडै हुन्छ, कुनैको 2 सेकेन्ड हुन्छ, कुनैको 5 सेकेन्ड, कुनैको 10 सेकेन्ड, त्यस्तो टाइम हुन्छ है, त्यो पैसा हेरेर पनि हुन्छ। र तपाईँले यहाँनिर भनेको छ जुन चाहिँ डाउन फर्केको छ त्यसलाई गर्नु भने एउटा उल्टो भएको यो छ, मैले यसमा क्लिक गरिदिएँ भने मेरो चाहिँ यहाँनिर चेक हुन्छ र thanks for watching भनेर आउँछ। अब यो तपाईँले यो पेजलाई कट गरिदिन सक्नुहुन्छ र कट गरिदिइसकेपछि तपाईँको चाहिँ यहाँनिर सिम्पल बन्छ है। अब यति आइसकेपछि तपाईँको अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो 1 भ्यू थियो, अब यसलाई रिफ्रेस गरेर मेरो 2 भ्यू देखिन्छ र यहाँ 3बाट घट्छ। र तपाईँको यो चाहिँ देखाउँछ है, मैले दुईवटा भिजिट गरिसकेको छु। जस्ट मेरो अलिकति इन्टरनेट स्लो छ, तपाईँलाई अलिकति बिस्तारै देखिन सक्छ। र तपाईँले यो पनि गर्न सक्नुहुन्छ है, एकदमै इजी छ। अथवा तपाईँको आफ्नो साइट छ भने तपाईँले यहाँबाट ट्राफिक पनि राम्रो एकदमै एकदम चिपेस्ट प्राइसमा तपाईँले चाहिँ लान सक्नुहुन्छ ट्राफिक पनि आफ्नो वेबसाइटको लागि। र त्यस्तो साइटहरू तपाईँसित छ यस्तो टाइपको भने धेरै टाइपको एडभर्टिजमेन्टहरू प्लेस गरेको त्योबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। सो मेरो भएको छ, म अब एकाउन्टमा गयो भने मेरो अर्निङ चाहिँ इन्क्रिज भएको हुन्छ 0.0011ले र पोइन्ट्समा पनि 1 एडेड भएको हुन्छ। सो म यसलाई चाहिँ अब तपाईँलाई मेरो एकाउन्टमा लिएर जान्छु अगाडिपट्टि। सो एकाउन्टमा आयो भने मेरो चाहिँ $0.002 भइसकेको छ र पोइन्टमा चाहिँ 2 पोइन्ट भइसकेको छ। यो पोइन्टको चाहिँ खासै धेरै भ्यालु छैन है अहिलेको लागि। तपाईँले चाहिँ यदि 10,000 पोइन्ट बनाउनुहुन्छ भने तपाईँको चाहिँ 10,000 पोइन्ट भयो भने तपाईँले $1 पाउनुहुन्छ है। यो चाहिँ अलिकति गाह्रो छ यसमा चाहिँ, तर तपाईँले रिफर गर्नुहुन्छ भने फेरि सबै साथीले एउटा एउटा क्लेम गर्दै जाँदाखेरि एक एक पोइन्ट प्रत्येक एड हेरेको पनि पाउँछ। अथवा तपाईँले चाहिँ साथीहरूले तपाईँले 10जनालाई रिफर गर्नुभयो भने 10जनालाई 10वटा हेऱ्यो भने दिनको 100-200 पोइन्ट्स तपाईँको त्यत्तिकै हुन्छ। अब त्यो छोडौँ पोइन्ट्सको लागि एकाउन्टमै जाउँ, म फेरि एकचोटि ब्याक जान्छु। र अब यहाँनिर देख्न सक्नुहुन्छ एड क्लिकहरू भएको छ, मेरो अर्निङ हुन्छ। यसरी नै सिम्पल छ। र तपाईँको $2 पुगिसकेपछि चाहिँ तपाईँले एउटा विथड्र लिनको लागि मिल्छ। अब यसमा विथड्रभन्दा अगाडि म तपाईँलाई एडभर्टिजमेन्टको अरू कुराहरूको बारेमा बताइदिन्छु अलिकति। र यसमा चाहिँ प्रमोसनल टुलहरू भन्ने छ, यसमा तपाईँ जान सक्नुहुन्छ। अर्निङको अर्को पनि मेथड छ है, म तपाईँलाई त्यो पनि बताउने छु। र तपाईँले यहाँनिर चाहिँ अब यो तपाईँको चाहिँ एडभर्टिजमेन्टको लागि चाहिँ तपाईँले यहाँनिर दिएको छ यो ब्यानरहरू, तपाईँले यो ब्यानरहरू आफ्नो वेबसाइटमा प्लेस गरेर त्यहाँबाट पनि तपाईँले रिफरललाई जेनेरेट गर्न सक्नुहुन्छ भन्ने मात्र हो यो, अरू केही पनि छैन यसमा। र अर्निङकै मेथडमा पर्छ यो पनि। र अर्को अर्न मोरमा चाहिँ तपाईँको यहाँनिर छ मेन अलिकति धेरै धेरै अर्निङ हुने टाइपको, तर खासै सबैमा नहुन सक्छ। सो यहाँनिर अफर फर अल भन्ने छ, पिटिपी लिडर बोर्ड भन्ने छ, तपाईँको यहाँनिर अरू अरू छ, वान एड्स भन्ने छ। तपाईँले जुनसुकै एउटामा क्लिक गर्नु है। स्किप एड भन्ने पनि छ, तपाईँको जुनसुकै तपाईँलाई इच्छा लाग्छ त्यही अनुसारको यहाँनिर देखाएको छ है। अब यसमा चाहिँ सिम्पल छ, यहाँनिर तपाईँले अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर अफरहरू देखाउँछ तपाईँलाई। मतलब यो तपाईँको चाहिँ यो न्युजको यहाँनिर तपाईँको चाहिँ complete puzzle or quiz भनेको छ। यसको चाहिँ तपाईँलाई $0.00135 आउँछ भनेको छ। र तपाईँले यो चाहिँ न्युज स्लाइडर चाहिँ कम्प्लिट स्लाइड सो तपाईँले पुरा स्लाइड सो कम्प्लिट गर्नुभयो भने यो चाहिँ तपाईँले रिपिट पनि गर्न सक्नुहुन्छ भनेको छ। 0.03 कमाउन सक्नुहुन्छ भने योबाट। र तपाईँको इजी हिटको पनि छ यहाँनिर अर्को चाहिँ। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ अब सिम्पल यहाँ लेखिदिएको हुन्छ कि तपाईँलाई के गर्नुपर्छ भनेर, त्यो तपाईँले काम गर्नुभयो भने सिम्पल तपाईँको अर्निङ हुन्छ। यसमा चाहिँ अब रजिस्ट्रेसन सम्बन्धी रिलेटेड छ यिनीहरूमा, र यहाँ डेली अफरसँग रिलेटेड छ, अब पर्चेज फ्री अनि यो ट्रायलको बारेमा छ, यसको यो तपाईँलाई अलिकति खासै हामीलाई काम लाग्दैन। र त्यसपछि गएर अर्को यहाँनिर छ मोबाइल भन्ने छ, योबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यो सिम्पल सिम्पल टाइपको छ है। अब क्लिक्सहरूको छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर यो क्लिक्स गर्नुभयो भने तपाईँले यति कमाउनुहुन्छ भने चाहिँ यहाँ पनि छ क्लिक्सहरू, यो चाहिँ अलिकति अर्निङ हुन्छ है, धेरै मात्रामा कमाउन सक्ने तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले सिम्पल छ, तपाईँलाई जुन ठिक लाग्छ त्यो तपाईँले गर्नु, अब इच्छा लागेकोमा गर्न सक्नुहुन्छ। एकदमै थोरै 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 मात्राको छ, तर धेरै छ काम चाहिँ है। यसमा काम सिद्धिँदैन, त्यो चाहिँ तपाईँ ढुक्क हुनु है, धेरै छ। अब तपाईँले अफर वालमा आउनु, यो अफरमा मैले एउटा मात्रै देखाएँ, यो सबै अफरहरूमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ र सानो सानो एमाउन्टहरूलाई तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। एकदमै फ्री छ र थोरै मात्रामा छ। जसलाई चाहिँ कुनै पनि नलेज छैन अनलाइन अर्निङको, मोबाइल छ हातमा, वेस्ट टाइममा मोबाइल चलाइरहनु भएको छ भने तपाईँले 2-4 मिनट यसमा खर्च गर्न सक्नुहुन्छ। सो I hope तपाईँलाई यो भिडियो राम्रो लाग्यो। अब यसमा चाहिँ अब विथड्रको सिस्टमको बारेमा भन्नुपर्दाखेरि तपाईँलाई सिम्पल छ, जाने हो र एकाउन्टमै गइसकेपछि तपाईँको चाहिँ यहाँनिर विथड्रको लागि चाहिँ यहाँनिर विथड्र हिस्ट्री भन्ने देखाएको छ एउटा, यहाँनिर ओके, यहाँनिर विथड्र भन्ने यहाँ छ। सो विथड्रमा भने तपाईँलाई $2 हुनुपर्छ मिनिमम र तपाईँले चाहिँ जुनसुकैमा पनि गर्न सक्नुहुन्छ। एकाउन्टमा गएर तपाईँले चाहिँ अब यहाँनिर गएर एकाउन्टमा गएर आफ्नो एकाउन्टमा चाहिँ चेक गर्नु, तपाईँलाई अब ब्यालेन्स कति भएको छ भनेर तपाईँले यहाँले हेर्न सक्नुहुन्छ। पोइन्ट्स कति भएको छ, पोइन्ट्स पनि 10,000 पुग्यो भने तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। अरू कुराहरू छँदैछ। हो, तपाईँलाई राम्रो लाग्यो र पर्सनल सेटिङमा गएर तपाईँले चाहिँ यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ है। अब एकाउन्टमा भयो, मतलब अहिले मैले भने अहिले पेयरबाट स्टार्ट गर्नुभयो, पेयरको कहाँ पाइन्छ वालेट एड्रेस भन्ने पनि धेरै सोध्नुहुन्छ। सो पेयरको लागि चाहिँ तपाईँले पेयर एकाउन्टलाई लगइन गरिसकेपछि यहाँनिर एकाउन्ट नम्बर भन्ने हुन्छ, यो एकाउन्ट नम्बरलाई तपाईँले कपी गर्नु, सिम्पल ल्याएर यहाँनिर ल्याएर राखिदिँदा हुन्छ। र तपाईँको अब चाहिँ एयरटिमको बारेमा चाहिँ म केही समय भिडियो बनाउँछु, अर्निङ गरेर राख्नु। तपाईँले यसलाई चाहिँ नेपालमा विथड्र गर्न मिल्छ, अलिकति धेरै भएपछि, थोरैमा चाहिँ होइन, अलिकति धेरै भएपछि चाहिँ मिल्छ। हो, तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु, कस्तो लाग्यो भिडियो अवश्य पनि कमेन्ट गरेर जानकारी दिनु होला। Thanks for watching this video, have a good time. Jay Nepal.